नमस्कार, यो खबरभित्रको खबर हो, म मदन खाती। दर्शकवृन्द, निकै लामो विवाद, बहस र चर्चापछि सरकारले डीआईजी जयबहादुर चन्दलाई प्रहरीको नयाँ प्रमुखमा नियुक्त गरेको थियो। तर त्यसको केही घण्टा पनि बित्न नपाउँदै सर्वोच्चले उनलाई प्रमुख बनाउने निर्णय कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गर्यो। यसबारे अन्तरिम आदेश दिनुपर्ने वा नपर्ने विषयमा आइतबारका लागि दिन तोकिएको थियो, तर यो सुनवाई बुधबारका लागि सरेको छ। यससँगै बहुप्रतीक्षित यो मुद्दाको किनारा लाग्न अरू केही दिन लाग्ने भएको छ। हुन त नियम अनुसार, मर्यादा क्रम अनुसार बढुवा हुनुपर्ने पद हो प्रहरी प्रमुखको पद, तर यहाँ प्रक्रिया र नियममा भएका केही कमजोरीका कारण अनावश्यक चर्चाको विषय बन्ने गरेको छ। त्यसमाथि राजनीतिक चासो र स्वार्थले प्रमुख भूमिका निर्वाह गर्ने गरेको छ। पूर्व प्रहरी महानिरीक्षक आईजीपी उपेन्द्रकान्त अर्यालले 30 वर्षीय सेवा अवधि पूरा गरी फागुन 3 गते अवकाश पाइसकेका छन्। अनि यति बेला एआईजी डाक्टर दिनेश चन्द्र पोखरेलले कार्यवाहक प्रहरी प्रमुखको जिम्मेवारी सम्हालिरहेका छन्। महानिरीक्षक अर्यालसँगै उनकै ब्याचका 11 जना प्रहरी अतिरिक्त महानिरीक्षक एआईजीहरू पनि 30 वर्षीय सेवा अवधि पूरा गरेर घर फर्किए। आईजीपी सँगै एआईजीहरू पनि घर फर्कने भएपछि प्रहरी नायब महानिरीक्षक डीआईजी मध्येबाट एकजनालाई आईजीपी बनाउनु पर्ने भयो। आईजीपीको दौडमा अग्रपंक्तिमा रहे 4 जना डीआईजी। उनीहरू थिए केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी का प्रमुख नवराज सिलवाल, महानगरीय ट्राफिक प्रहरी महाशाखा प्रमुख प्रकाश अर्याल, लागू औषध नियन्त्रण ब्युरोका प्रमुख जयबहादुर चन्द र प्रहरीको आतंकवाद हेर्ने विशेष ब्युरोका प्रमुख बमबहादुर भण्डारी। यी चारैजना डीआईजी एउटै ब्याजी हुन्। तर कसलाई नयाँ प्रहरी प्रमुख बनाउने भन्ने विचारमा सरकार र दलहरू बीच निकै रस्साकसी चल्यो। विवादकै बीच फागुन 1 गते बिहान बसेको मन्त्री परिषद बैठकले नेपाल प्रहरीको 25औं महानिरीक्षकमा डीआईजी जयबहादुर चन्द नियुक्त गर्यो।
सशस्त्र प्रहरीमा सिंहबहादुर श्रेष्ठलाई आइजिपीको रूपमा नियुक्त गरिएको छ र त्यस्तै नेपाल प्रहरीमा जयबहादुर चन्दलाई नियुक्त गरिएको छ। आजको महत्त्वपूर्ण फैसला।
सत्ता साझेदार दल कंग्रेसमा गृहमन्त्री विमलेन्द्र निधि डीआईजी नवराज सिलवाललाई आईजीपी बनाउने पक्षमा थिए, तर सभापति शेरबहादुर देउबा चन्दको पक्षमा उभिए। सभापति र गृहमन्त्री बीच विवाद भएपछि गृहमन्त्रीले आईजीपी चयनको निर्णय अधिकार सभापतिलाई नै दिएका थिए। मन्त्री परिषदको बैठकको पूर्व सन्ध्यामा प्रधानमन्त्री निवास बालुवाटारमा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा र प्रधानमन्त्री पुष्पकमल दाहाल बीच छलफल पनि भएको थियो, जसमा देउबा नै निर्णायक ठहरिए र फलस्वरूप वरीयतामा तेस्रो नम्बरमा रहेका जयबहादुर चन्दलाई मन्त्री परिषदले नयाँ आईजीपीमा नियुक्त गर्यो। नेपाल प्रहरीको वरीयता क्रम अनुसार नवराज सिलवाल 1 नम्बरमा थिए, प्रकाश अर्याल दोस्रो नम्बरमा थिए भने तेस्रो नम्बरमा चन्द र चौथो नम्बरमा बमबहादुर भण्डारी। यद्यपि प्रहरी ऐनमा 1 नम्बरमा नाम रहेकालाई नै प्रहरी प्रमुख बनाउनु पर्ने भन्ने किटान नगरिएकाले चन्दलाई आईजीपी बनाउनु स्वाभाविक भएको उनी पक्षधरहरूको तर्क छ। प्रहरी ऐन 2012 र प्रहरी नियमावली 2071 अनुसार महानिरीक्षक पदमा बढुवा गर्दा प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी मध्येबाट र एआईजी नभएको अवस्थामा प्रहरी नायब महानिरीक्षक डीआईजी मध्येबाट ज्येष्ठता, कार्यकुशलता, कार्यक्षमता, उत्तरदायित्व वहन गर्न सक्ने सामर्थ्यका आधारमा नेपाल सरकारले उपयुक्त देखेको उम्मेद्वारलाई प्रहरी महानिरीक्षक बनाउन सक्नेछ, जसको व्याख्या आआफ्नै ढंगले गरिँदै आएको छ। हुन त वरीयतामा पहिलो रहेको व्यक्तिलाई नै प्रमुख बनाउनु पर्ने तर्क गर्नेहरूको बाहुल्यता थियो।
त्यसो भएन भने के होला? अदालतसम्म पुगिसकेको यो मुद्दामा कस्तो आदेश आउला? यी र यस्तै जिज्ञासाहरूका बीच सर्वोच्चले सरकारको निर्णय कार्यान्वयन गर्न दिएन। त्यसबारेको सर्वोच्चको फैसला आउन अझै केही दिन लाग्ने भएको छ। प्रसङ्ग बाँकी नै छ, तर यो विश्रामपछि। दर्शकवृन्द, नेपाल प्रहरीको नयाँ आइजी को बन्दैछ भन्ने विषयले लामो समय चर्चा पायो। राजनैतिक दलहरूको बैठक र छलफलदेखि सञ्चार माध्यममा अझै पनि ठाउँ पाइरहेको छ यो विषयले। चर्चा र अड्कलबाजीकै बीच जयबहादुर चन्दलाई नियुक्त गरेको थियो सरकारले प्रहरी प्रमुखको रूपमा, तर सर्वोच्च अदालतले चन्दलाई प्रहरी महानिरीक्षकमा बढुवा गर्ने निर्णय तत्कालका लागि कार्यान्वयन नगर्न सरकारलाई अल्पकालीन अन्तरिम आदेश जारी गर्यो। सरकारी निर्णयको केही घण्टा पनि नबित्दै अधिवक्ता कपिलदेव ढकालको रिटमाथि प्रारम्भिक सुनवाई गर्दै प्रधान न्यायाधीश सुशीला कार्कीको एकल इजलासले नियुक्ति कार्यान्वयन नगर्न आदेश दिएको हो। उक्त मुद्दाको सुनवाई आइतबारका लागि तोकिएको थियो, तर त्यो सुनवाई बुधबारका लागि सरेपछि बहस र चर्चा थप लम्बिने भएको छ।
लामो रस्साकसीपछि फागुन 1 गते बिहान बसेको मन्त्री परिषद बैठकले नेपाल प्रहरीको प्रमुखमा डीआईजी जयबहादुर चन्दलाई नियुक्त गर्यो। तर मन्त्री परिषदको उक्त निर्णय धेरै समय टिक्न सकेन, कारण सर्वोच्च अदालतले मन्त्री परिषदको निर्णयलाई तत्कालको लागि कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गर्यो। प्रहरी नियमावली 2071 को नियम 41 मा प्रहरी प्रमुखमा बढुवा गर्ने प्रावधान स्पष्ट उल्लेख भएको भन्दै त्यस विपरीत वरियतामा तल रहेकालाई नियुक्ति नगरियोस् भन्दै अधिवक्ता कपिलदेव भट्टले सर्वोच्चमा रिट दायर गरेका थिए। जुन मुद्दामाथिको छलफल फागुन 1 गतेका लागि नै तोकिएको थियो र मुद्दामा वरिष्ठ अधिवक्ता शम्भु थापा, बद्री बहादुर कार्की, तुलसी भट्ट, अधिवक्ता भीमार्जुन आचार्य, कपिलदेव ढकाल र ओम प्रकाश अर्यालले बहस गरे। उनीहरूको बहस सुनेपछि नै सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। प्रधान न्यायाधीश सुशीला कार्कीको एकल इजलासले 15 दिनभित्र महान्यायाधिवक्ताको कार्यालय मार्फत जवाफ दिन सरकारलाई आदेश दियो। अल्पकालीन अन्तरिम आदेशमा डीआईजी जयबहादुर चन्दलाई बढुवा गर्दाका फाइलसँगै वरिष्ठताका आधारमा अगाडि रहेका 13 जना प्रहरी नायब महानिरीक्षक डीआईजीको कार्य सम्पादन मूल्याङ्कन झिकाउन र त्यसबारे हुने अर्को सुनवाईमा उपस्थित हुन विपक्षीलाई आदेश पनि दिएको थियो। त्यति बेला सर्वोच्चको त्यो अल्पकालीन अन्तरिम आदेशले जयबहादुर चन्दलाई तत्कालका लागि आईजीपी बन्नबाट रोकेको थियो। त्यही आदेशले आईजीपीको दौडमा नरहेका एआईजी डाक्टर दिनेश चन्द्र पोखरेललाई कार्यवाहक आईजीपी बन्न बाटो खोल्यो। कारण चन्द र सिलवालको मुद्दा अदालतमा भएकाले आईजीपी उपेन्द्र कान्त अर्यालले वरिष्ठताका आधारमा कार्यवाहक जिम्मेवारी पोखरेललाई दिए। त्यसो त सरकारले वरिष्ठता मिचेर चन्दलाई प्रहरी महानिरीक्षक नियुक्त गर्ने निर्णय गरेको भन्दै दावेदार मध्ये वरिष्ठताका क्रममा पहिलो नम्बरमा रहेका डीआईजी नवराज सिलवाल आफैले पनि सर्वोच्चमा रिट दायर गरेका थिए। सिलवालले दायर गरेको रिटमा गत सोमबार नै प्रारम्भिक सुनवाई भयो। त्यससँगै सर्वोच्चले सरकारको निर्णय तत्काल कार्यान्वयन नगर्न नै सुझायो। मन्त्री परिषदको निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्चले अन्तरिम आदेश दिएपछि राजनीतिक तहमा त्यसले तरंग ल्यायो। कंग्रेस सभापति शेरबहादुर देउवाले त विज्ञप्ति नै जारी गरी प्रहरी महानिरीक्षक नियुक्ति मन्त्री परिषदको क्षेत्राधिकारभित्र पर्ने र त्यसमा आफ्नो कुनै संलग्नता नरहेको भन्दै स्पष्टीकरण दिए। प्रधानमन्त्री पुष्पकमल दाहालले पनि कतिपय निर्णय बाध्यतामा गर्नुपर्ने भन्दै अप्रत्यक्ष रूपमा प्रहरी प्रमुख नियुक्तिमा आफू बाध्यतामा परेको भाव प्रकट गरेका थिए।
सरकारको नेतृत्व गर्दै गर्दा कहिले मैले आफ्नो इच्छा अनुसारका निर्णय गर्ने स्वतन्त्रता प्राप्त गरेको पनि देख्छु। जब मैले अलगाववादीहरूमाथि नियन्त्रण गर्ने कुरा या अतिवादको प्रतिवाद गर्ने कुरा गर्छु, मैले केही न केही स्वतन्त्रता प्राप्त गरेको चाहिँ मैले महसुस गर्छु। तर कतिपय बेला मैले लिनुपर्ने निर्णयहरूमा कहीँ न कहीँ बाध्यतामा परेर लिनु परेका अवस्थाहरू पनि छन्। यो परिस्थिति यसकारण चाहिँ हामीले स्वीकार गरेर अगाडि बढेका छौँ कि प्राप्त उपलब्धिहरू गुम्न नजाउन्।
प्रहरी वरिष्ठ अधिकृतको बढुवा मुद्दा अदालत पुगेको यो पहिलो पटक भने होइन। यसअघि विक्रमसम्म 2069 पुसमा एसएसपीबाट डीआईजीमा बढुवा गरिँदा पनि यस्तै रिट परेको थियो। त्यति बेला रिटको सामना गर्नेमा हाल आईजीपीको प्रतिस्पर्धामा देखिएका नवराज सिलवाल, प्रकाश अर्याल, जयबहादुर चन्द र बमबहादुर भण्डारी नै थिए। त्यति बेला एसएसपीहरू श्यामबहादुर खड्का, नवराज सिलवाल, प्रकाश अर्याल, जयबहादुर चन्द र बमबहादुर भण्डारीलाई डीआईजीमा बढुवा गरिएको थियो। त्यसमध्ये खड्का 2043को ब्याचको भए पनि बाँकी चारजना कनिष्ठ अर्थात 2044को ब्याचको भएको भन्दै अघिल्लो ब्याचका रवि प्रताप राणा, मनोहर रिमाल, पूर्णसिंह खड्का, ज्ञानोदराज वैद्य, रामकुमार खनाल र राजबहादुर विष्टले सर्वोच्च अदालतमा बढुवा बदरको माग गर्दै रिट हालेका थिए। सर्वोच्चले प्रारम्भिक सुनाइमा अन्तरिम आदेश दिँदै निर्णय कार्यान्वयन नगर्न भनेपछि पाँचैजनाको बढुवा रोकिएको थियो।
नियम अनुसार वरिष्ठ मध्यबाटै र वरीयता क्रममा जो माथि छ उनै नेतृत्वमा जानुपर्ने हो, तर नियमले त्यसो मात्रै पनि भनेको छैन। त्यही कमजोरीमा यति धेरै चलखेल र विवाद भएको छ। यद्यपि सर्वोच्चले सरकारी निर्णयमाथि प्रश्न उठाएपछि स्वाभाविक रूपमा तरङ्ग सिर्जना भयो। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, प्रहरी महानिरीक्षक अर्थात् आईजीपी पदका लागि भइरहेको लडाईँ पनि प्रतिस्पर्धीहरूभन्दा प्रमुख दल र तिनका नेताहरू बीचको। आज हामी यही विषयमा केन्द्रित छौँ। एउटा सुरक्षा निकायको कुनै पनि पदमा पुग्न होस् या सरुवाका लागि सधैँ चाकडी र कुनै दल निकट हुनुपर्ने परम्परा विकास भएको छ हामी कहाँ। हाम्रा प्रमुख भनिएका राजनैतिक दलहरूले नै यस्तै परम्परा स्थापित गराएका छन्। 2054 सालमा गृहमन्त्री हुँदा वामदेव गौतमले तत्कालीन महानिरीक्षक अच्युत कृष्ण खरेललाई प्रधानमन्त्री कार्यालयमा सरुवा गरी ध्रुव बहादुर प्रधानलाई आईजीपी बनाएपछि गलत नजिर बसेको हो, जुन परम्पराले अहिले पनि निरन्तरता पाइरहेको छ। फागुन 8 अर्थात् आजको दिन सर्वोच्चले के फैसला गर्ला भनेर सबै प्रतीक्षारत थिए। कारण अधिवक्ता कपिलदेव ढकाल र डीआईजी नवराज सिलवालले दायर गरेको रिटमा अन्तरिम आदेश जारी हुने वा नहुने भन्ने निर्णयका लागि सर्वोच्चले फागुन 8 को दिन तय गरेको थियो। तर प्रहरी महानिरीक्षक आईजीपी नियुक्ति प्रकरणबारे आइतबार हुने भनिएको सुनवाई फागुन 10 अर्थात् मंगलबारसम्मका लागि सरेको छ। आईजीपी जयबहादुर चन्दलाई नियुक्त गर्ने निर्णयमा अधिवक्ता कपिलदेव ढकालले दर्ता गरेको पूरक निवेदन महान्यायाधिवक्ता कार्यालय र जयबहादुर चन्दलाई जानकारी नभएको खुलेपछि सुनवाई 2 दिनका लागि सरेको बताइएको छ। बहसमा सरकारी निर्णयको प्रतिरक्षा गर्दै महान्यायाधिवक्ता लगायत वरिष्ठ सरकारी वकिलहरू र केही अधिवक्ताहरूले पनि बहस गर्ने तयारी थियो। दुई निवेदकका तर्फबाट करिब 25 जनाले वकालतनामा गराएका छन्। आईजीपी प्रकरणमाथि आइतबार न्यायाधीश हरिकृष्ण कार्की र ईश्वर खतिवड़ाको इजलासमा हुने कार्यतालिका थियो। अदालती प्रक्रिया एकातिर छ, नयाँ आईजीपी को बन्ने भन्ने विवादका कारण समग्र प्रहरी प्रशासन निमित्तको भरमा चलेको छ। नेपाल प्रहरीको प्रमुख अर्थात् आईजीपी नियुक्ति यति बहसको विषय बन्नुपर्ने थिएन। नियम र प्रक्रियाको आधारमा निर्विवाद चयन हुनुपर्थ्यो। यस्तो प्रतिष्ठित पद हो यो। तर ऐन र नियमावलीमा भएको प्रावधान भित्रको कमजोरीमा प्रहरी प्रमुख पदलाई पनि राजनीति र अस्वस्थ चलखेलले कमजोर बनाएको छ।
प्रशासनिक संयन्त्रमाथि जुन किसिमका नाङ्गो राजनैतिक हस्तक्षेप भएको छ, त्यसको फलस्वरूप प्रशासनको वा प्रहरीको वा तमाम यहाँका इन्स्टिट्युसनहरूको दिने सेवालाई प्रतिकूल असर परेको आम नागरिकले, म जस्तै आम नागरिक भएको एउटा भूतपूर्व राष्ट्र सेवकले त्यसको अनुभूत गरेको छु। मैले जस्तो गरेको छु, अरूले पनि त्यही अनुभूत गरे हुनुपर्छ।
कार्यकुशलताको आधारमा सबल र दुर्बल पक्षको खोजी गर्नुको साटो उम्मेद्वार कोसँग निकट छन् र कसका मान्छे हुन् भन्ने कुरालाई प्रधान बनाइनु सुहाउने कुरा होइन, तर यसैलाई बनाइएको छ परम्परा। होइन भने वर्तमान प्रहरी प्रमुखको पदावधि सकिनु केही दिन अगावै नयाँ आईजीपी नियुक्त भइसक्ने थिए र यति धेरै चर्चाको विषय बनिरहने थिएन। तर विडम्बना यो बन्यो कि प्रहरी प्रमुख नियुक्त भइसकेर पनि, बधाई र शुभकामना थापिसकेर पनि, खादा माला र अबिर लगाइसकेर पनि त्यो केही घण्टा मात्रै टिक्न सक्यो। त्यसो त ऐन नियममै टेकेर चलखेल गर्ने ठाउँ बढी छ नेपाल प्रहरीको प्रमुख नियुक्तिमा। त्यसैले ठाउँ पाएको हो प्रहरी प्रमुख बन्न यत्रो रस्साकसी र अस्वाभाविक चलखेलले पनि। प्रहरी महानिरीक्षक बन्न मूलत तीनवटा कारणले आकर्षित गर्नुपर्ने हो। पहिलो, आफूले काम गर्दै आएको संगठनको प्रमुख बन्ने अवसर, दोस्रो पावर इन्जोय र तेस्रो अवकाश पछिको सामाजिक प्रतिष्ठा। तर यहाँ राजनैतिक रङ दिएर प्रहरी संगठनकै बदनाम गरिएको छ। यो परम्परा पनि पछिल्ला वर्षहरूमै बसालिएको हो। कस्तो विडम्बना, बहुदल आएपछिका कुनै गृहमन्त्रीले प्रहरीलाई चेन अफ कमान्डमा राख्न सकेका छैनन्। आईजीपीहरू गृहमन्त्रीसँग झगडा गरेर बस्छन्। प्रहरी संगठनभित्रको संस्कार र अनुशासन क्षीण हुँदै गएको छ राजनैतिक हस्तक्षेपकै कारण। अझ भनौं, प्रहरी महानिरीक्षक नियुक्तिमा विवाद हुनुको कारण राजनैतिक आडमा गरिने शक्ति दुरुपयोग नै हो। नेताहरू आफ्नो पोल्टाको व्यक्तिलाई आईजीपी बनाउन पाए जुनसुकै निर्वाचन सजिलै जित्न सकिने ठान्छन्। आफ्नो जित सुनिश्चितताका लागि उनीहरू प्रहरीसँग नजिकिने र सकेसम्म प्रहरीलाई पनि सहयोग गर्ने मनस्थितिमा रहन्छन्। नेताहरू आपराधिक गतिविधिमा संलग्न कतिपय कार्यकर्तालाई बचाउन पनि प्रहरी महानिरीक्षक पदसँग सौदाबाजी गर्छन्, जसका कारण क्षमता, दक्षता र योग्यता हुँदाहुँदै पनि महानिरीक्षकको लाइनमा रहेकाहरू नचाहेरै पनि राजनीतिमा मुछिन्छन्। अहिले पनि त्यस्तै अवस्था सिर्जना गराइयो अनि सरकार र प्रमुख दलहरूको चाहना अनुरूप अनावश्यक चलखेल र खिचातानीको विषय बनाइयो नियुक्ति प्रक्रियालाई, जसमा राजनैतिक र प्रशासनिक दुवै नेतृत्वको कमजोरी छ।
कहाँनिर बिग्रियो प्रशासन भने 46 सालमा परिवर्तन भइसकेपछि कर्मचारी तन्त्रमा पनि, खास गरी माथिल्लो तहका कर्मचारी तन्त्रमा पनि र तल्लो तहका कर्मचारीहरूमा पनि के भयो भने राजनीतिक नेतृत्वले कर्मचारीमा को छन् भनेर खोज्न हिँड्न थाले। हेर्नुहोस् है, माथिल्लो तहका कर्मचारीहरू एक ठाउँमा बसिरहेका थिए। उनीहरूको आधार भनेको तत्कालीन अवस्थामा माने पनि नमाने पनि प्रधानमन्त्री र राजदरबार थियो। 47 साल भइसकेपछि के भइदियो भने माथिल्लो तहकालाई अब यो समात्ने हाँगो पनि हराए जस्तो, टेक्ने भुइँ पनि हराए जस्तो, अनि को छ त शक्तिशाली भनेपछि हिजोका शक्तिशालीहरू सीमित भए, नारायणी दरबारभित्र सीमित भए, अनि नारायणी नयाँ राजाहरू जन्मिए। भनेपछि त्यो बेला पार्टी खास गरिकन मलाई लाग्छ यो कृष्णप्रसाद भट्टराईको सम्म त म भन्न सक्दिनँ, गिरिजाप्रसाद कोइराला आउनु भइसकेपछि अनि यो चलखेल चाहिँ नि बढेको हो।
प्रहरी प्रमुख नियुक्तिको नाममा सरकार र राजनैतिक दलको स्वार्थ र चलखेल एकातिर छ। प्रमुखको लाइनमा रहेका प्रहरी अधिकृतहरू पनि सजिलै त्यसको गोटी बन्नु अर्को विडम्बना हो। त्यसैले त नयाँ प्रहरी प्रमुख नियुक्ति हुँदा पनि उसको कार्यक्षमता र दक्षता भन्दा पहिले उसको राजनैतिक निकटताको चर्चा हुने गर्छ। अहिले पनि आईजीका दावेदारहरूलाई सरकार, दल र तिनका नेताहरूसँग जसरी जोडेर चर्चा गरियो, त्यसले एउटा प्रतिष्ठित पदलाई बलजफ्ती राजनीतिकरण गरायो। अब सर्वोच्चको आदेशसँगै नवराज सिलवाल नयाँ प्रहरी प्रमुख बन्लान्, जयबहादुर चन्दले निरन्तरता पाउलान् या अरू कोही आउला, त्यसले तत्कालका लागि समाधान पनि देला। तर समस्या अहिलेको मात्रै होइन, हामी कहाँ बसेको परम्परामा छ समस्या। त्यसैले कहाँ के सच्याउनु पर्ने हो सच्याइयोस् र फेरि फेरि यही नियति दोहोरिन नदिनेतर्फ विशेष ध्यान दिइयोस्। परम्पराको नाममा यस्तै अभ्यास भइरहने हो भने प्रहरी संगठनको प्रतिष्ठा मात्रै होइन, नागरिकको विश्वास पनि धर्मराउनेछ।
नेपाल प्रहरी जस्तो प्रतिष्ठित संस्थाको प्रमुख पदमा राजनैतिक हस्तक्षेप र चलखेलको जुन परम्परा बसेको छ, यो सरासर गलत छ। यति संवेदनशील विषयमा समेत गलत प्रवृत्ति हावी हुँदा त्यस्तो ठाउँबाट पाउने सेवा सही हुन सक्छ भन्ने ग्यारेन्टी छैन। एक त त्यसरी गरिएको नियुक्तिले सफल र सक्षम प्रहरी अधिकृतहरूको मनोबल गिराउँछ, अर्को उनीहरू नागरिकप्रति भन्दा दल र तिनका नेताहरूप्रति बढी उत्तरदायी हुन्छन्। अझ भनौं, यो परम्पराले नागरिकलाई न्याय दिन सक्दैन। त्यसतर्फ सम्बन्धित निकायले विशेष ध्यान दिनुपर्छ। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला न्युज खबर। नमस्कार।